ल स्वाटहरूले अब यस्तो क्वेसन देख्यो भने छ मेरो जिन्दगी सिद्धियो भनेर आउँछन् क्या एक्जाममा। यस्तो क्वेसन गर्नु पऱ्यो क्या, के एकदम सजिलो छ। यस्तो क्वेसन एकचोटि सिकेपछि कण्ठे पारेर जाने, मजाले सकिहालिन्छ एक्जाममा, होइन? के गर्ने यसमा भन्दाखेरि अब यो ब्राकेटको बाहिरभित्रको पावरहरू त मल्टिप्लाई हुन्छ। यो टूले मल्टिप्लाई गर्दा 2x plus 2y हुन्छ इन्टु, अब यो सबै मल्टिप्लाई हुन्छ कि 2y plus 2z हुन्छ स्वाटहरू। अब यो टू हो, यो जेड र एक्सलाई मल्टिप्लाई गर्दा 2z plus 2x हुन्छ है। अब यहाँनिर पनि यहाँ इन्टु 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 छ, इन्टुमा पावरहरू के हुन्छ? प्लस हुन्छ, x plus y plus z, बाहिर के छ त? फोर छ। ल फोर इन्टु यसले एकछिनमा गरौँ ल, होइन? अब यो सबै प्लस भएको भयो नि, यहाँनिर 2x plus 2y इन्टुमा पावरहरू के हुन्छ? प्लस हुन्छ टु वाई। नआत्तिकन गर्ने, यति नआत्तिकन गरेपछि त ट्याक्क 4 मार्क्स आइहाल्छ, होइन? किन आत्तिनेहरू? ल यहाँनिर अब यो भनेको 4x plus 4y plus 4z हुन्छ। अब टु एक्स र टु एक्स जोड्दा कति हुन्छ? फोर हुन्छ। टु वाई टु वाई जोड्दा फोर वाई जेड जेड हुन्छ। भनेपछि यो सबै के भयो त? काट्यो। भनेपछि के हुन्छ? यो वान हुन्छ। कसरी वान हुन्छ भन्दाखेरि एको पावर जेरो हुन्छ, त्यो भनेको वान। अब यसरी काट्ने छैन, जोडेर यस्तो ब्राकेट गरेर माथि लगेर माइनस गरेर काट्नुपर्छ है। यस्तो गर्दाखेरि मेरो मार्क्स काटिएको थियो एसईमा, होइन? यसरी डाइरेक्ट चाहिँ काट्नुहुन्न, यो सिकिरहनु पऱ्यो। यो कसरी काट्ने भन्दाखेरि यो फोर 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 लेख्ने अनि सेम सेम बनाएर चोटा चोटा पावर काटे जस्तो मात्र गर्ने है। ल एन्सर वान आउँछ स्वाटहरू। यस्तो क्वेसन छोडेर आउनु भन। ल गरौँ त यस्तो क्वेसन अरू के के छ?